Radhe Radhe everyone, welcome to my mini vlog. अनि आज चाहिँ चौथी हो, तिजको तेस्रो दिन। यो दिन चाहिँ बिगो गर्ने दिन हो, सामान चोर्ने दिन हो। तर मलाई चाहिँ सानैदेखि अहिलेसम्म याद छैन मैले त्यसो गरेको।
मकै हरियो माया लाउनाले बिचै परियो। घाँस काटेर गाई मेरो लैनीलाई सधैँभरि सम्झना बहिनीलाई छोरीभरि।
मेरो बिगो चाहिँ यही भयो। अनि हजुरहरूले चाहिँ कसले कतिको बिगो गर्ने गरेछ, को सामान चोर्ने, काम बिगारिदिने, कसले कसले गरेको याद छ बालपनको त्यो? यदि मेरो भिडियो फुल हेर्नुहुन्छ भने सेयर गर्नुहोस् ल, कसले के के गर्नुहुन्छ। हामीले चाहिँ अहिले मैले अब जति मैले थाहा पाएको छु त्यतिले चाहिँ अहिलेसम्म हामीले त्यस्तो गरेको थिएनौँ। काम गर्नु पऱ्यो भनेर बोरिङ भएको हो यो चाहिँ म है। ल आज भैँसीको नाम म भन्छु ल। यसको नाम चाहिँ पुन्टु हो भने त्यसको नाम ट्रक हो। ए सरी, पुन्टु कि के अरे मम्मी? बट्टु, बट्टु र ट्रक। कति राम्रोसँग खान्छ हेर्नु न, हातमै दिएको पनि यत्रो लामो जिब्रो छ, त्यो पनि स्वाट्ट तानेर। फिलिङ्स चाहिँ छुट्टै आउने। अनि यिनीहरू बच्चाहरू लिपिक्क टाँसिनै आउने, कस्तो होला। एउटा थियो लडुवा भन्ने, त्यो चाहिँ ठुलो खसी भइसक्नु पर छ, तिनीहरू जस्तै गर्दो रहेछ यसले पनि लिपिक्कै टाँसिने।
यहाँ गहिरो छ। कति मजा।
यो चाहिँ भोलिको लागि हो, भोलि पञ्चमी हो।
त्यो पनि दागा भइगयो है। यो भाते ढिकुरो हो नि यो।
यो के रहेछ आमा?
खोइ त्यो के हो यो? यो बादुवा चाहिँ गैरीको बादुवा हो, काशीको बादुवा।
हात्तीको पाउ रे। हात्तीको पाउ।
हात्तीको पाउ।
त्यो चाहिँ के अरे?
यो भाते ढिकुरो।
कहाँ लाउने त्यो चाहिँ?
भाते ढिकुरामा।
उयो उसमा?
केमा थाप्ने थाप्ला?
के अरे भाते ढिकुरो? भाते ढिकुरो नाइ।
धेरै चाहिन्छ कि के हुन्छ?
अलि हालिदिनु न। आमा, यो चाहिँ किन गर्नुपर्ने?
खोइ गर्छन्।
के यो चलन चाहिँ राम्रो लागेन कि मलाई। यो परम्परा मन परेन।
अनि के के मन परेको छ सोही सोही गर न है।
है? तपाईँले कति वर्ष नुहाएको?
मैले त कति कति नि सुकेर पनि 13-14 वर्ष नुहाएँ, आमाको भाल पनि नुहाएँ।
15-16देखि 50 वर्षसम्म नुहाएको? ए आमा, कति कति। ल गाइस, यो चाहिँ परम्परालाई त फलो गर्नै पर्यो होइन। सो हामी यो रेडी गर्दैछौँ। तुलसी, भाते ढिकुरो होइन, हात्तीको पाउ, बदलको बङ्गराको लागि तयारी गर्दैछौँ भने होइन। त्यसको पारै छुट्टै छ। बिल्लु स्युरी आमा, आमा।
हजुर।
तपाईँलाई है तिज अनि पञ्चमी भन्ने आउँछ नि चाड, अनि कसको याद सबैभन्दा बढी आउँछ?
कसको आउँछ? माइली दिदीको आउँथ्यो। माइली दिदी मरेर 15 वर्ष हो। जेठी दिदीको आउँथ्यो, माया गर्दैन थिइन्, चिया आउनु। 30 वर्ष हो मरे। जेठी दिदी त क्या यो कुरा खान्छन् भने हिजो है कुरा गरिसकेँ। त्यो बिसले जन्मिने बेला भदौकै दिनमा जन्मियो कि। म भरे भोलिको भुँडी छ, 2-3 वर्षको भुँडो पनि लैजा भनेर लगेकी छु। घर उहाँ दिदी घर पुग्ने बित्तिकै त दिदीले त के गरिन् भनेदेखि डोको नामलाई ठिक गरिन्, हँसिया डोका हालिदिन्, ऊ त्यहाँ गएर घाँसै जा भनेर है, म त पुग्नु नपाइकन।
तिजमा त्यो पनि?
दर खान्दिनँ घाँस।
दर खाने दिन त्यस्तो भने?
भुरा नजानु भनेर बिन्ती गरेको थियो, कालेर डल्ली मात्रै थियो भुरा पनि। कृष्णलाई लगिहालेँ।
नगएको भए बरु हुन्थ्यो है।
कृष्णलाई लगिहालेँ, विष्णुले जन्मिनै बाँकी थियो। भुराले नगए हुन्थ्यो भनेर धुमधाम गरेको थियो।
कालेले पनि डल्लीले पनि सन्ताना बुढा। अनि बाउले जा जा भने गएँ उहाँ पुग्ने बित्तिकै त ऊ त्यो छाताबाटदेखि ऊ पारी कुखुरीका फेदीमा कसको बारी हो त्यो बारीमा गन्ने टन्न गन्ने त्यहाँ गएर घाँस जा डोकोमा पनि धेरै।
अनि पञ्चमीमा चाहिँ कसको याद आउँछ?
पञ्चमी कसरी आउँछ है, जम्मै आउँछ है दिदीहरूको। दिदीले माटो बाँड्छिन् दिदी हुन्जेल।
ठुल दिदीले कि माइली?
माइलीले।
अलि बढी चाहिँ माइली दिदीकै आउँछ है।
माइली दिदी आउँछ।
नारायण थानको आमा होइन माइली दिदी भने?
माइली दिदी कति माया गर्छिन्, कति माइली दिदी नभए के हुन्थ्यो के, म मर्थेँ उही बेला।
ऊ त्यो दिदी, ऊ त्यो आमा है, ऊ त्यहाँ ऊ यहाँ फोटोमा भए आमा होइन माइली दिदी भने? कहिले काहीँ त बोले नि हुन्थ्यो नि भन्नुहुन्छ है तपाईँले त्यो फोटो हेरेर है? मिस you दिदी भन्नु। मिस you दिदी भन्नु।
मिस you दिदी?
मिस you दिदी भन्नु न, सम्झाएको छु धेरै भन्नु।
के भन्नु जान्दिनँ भन्न म।
जानिसक्नुभयो त। माइली दिदी।
मिल्छ मिल्दैन?
मिल्छ अलिअलि। आमा, के अरे टिका कसले लगाइदिए?
टिका मैले लगाइदिए हो।
किन, कहिले लगाइदिए?
अस्ति लगाइदिए। किन यो धमिलो भएछ?
मधुरै छ फोटो।
धुवाँ त लाग्यो होइन।
होइन।
मिल्दैन, मेरो नाक ठुलो छ।
मिल्छ।
मिल्यो त?
अँ, मिल्छ।
धमिलो भयो, अस्ति नै आँखा टड्काल जस्तो लागेको थियो, यो के भएको हो?
अहिले तपाईँको आँखा चाहिँ धमिलो भयो होला कि?
होला।
फोटो त धमिलो छैन, राम्रो यस्तै छ।
कहाँ भेटाएछन्?
कुन दिन लगाइदिया टिका?
बिहान एक दिन लगाइदिएको थियो।
याद आएको थियो त्यो दिन धेरै? हो?
ल, राखिदिन्छु।
ल। Love you.
के अब त्यो फोटो हेर। दिदी हुँदा बेहोस भइरहेछ अरे, कोहीसँग बोल्ने ओर्ने केही गर्दिनँ अरे, मरेको छ नि, कहिले मऱ्यो भन्ने खबर आउँछ नि।
को?
सौता, दिदीको सौता। कफनमा छ नि।
धेरै सम्झेछौँ हामीले आमालाई यस बेला है। है, सम्झे है? आमालाई सम्झेको है? सबैजना भावुक।
हेर्न, नाक ठुलो कत्रो छ, कत्रो मेरो नाक ल।
छैन।
यहाँ पऱ्यो नाक।
यतिखेर चाहिँ आमा एकदम भावुक हुनुभएको थियो होइन, दिदीबहिनीको कति याद आउने तिजमा। म चाहिँ बुवालाई सुनाउँदै थिएँ, आमा रुनुभयो याद गरेर भनेर। बुवा भर्खरै आइपुग्नु भएको थियो भने खोलाबाट मम्मी आउँदै हुनुहुन्थ्यो भोलिको लागि तयारी गर्ने दतिउन लिएर। कसलाई थाहा छ दतिउन भने? अनि पुष्पालाई सुनाएको, पुष्पा पनि मलाई नसुनाउनु है, म सुन्न सक्दिनँ भने इमोसनल भइहाल्छ नि त त्यो पनि। त्यसै गरी भोलिको तयारी गरियो अलिअलि। भोलि पञ्चमी हो, बिहानै उठेर नुहाउनुपर्छ, त्यो हुनाले अहिलेदेखि रेडी गरेको। हजुरहरूको कसको नुहाउने चलन छ? हस्।